भन्दिनँ।
आमा एकछिन बाबु,
के को एकछिन बाबु, यसकति फ्याल्याल्याल्याला परेका जगल्टा छन् नि, त्यो त रोइ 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 परेर यहाँ छेद चार्नुपर्छ। अनि सत्य कुरो के हो यसको थुतुनोबाट निस्किन्छ।
ओइ, हाम्रो घर बर्बाद गर्नलाई, हामीलाई बर्बाद गर्नलाई यो भुन्टी बनेर नाटक गर्ने त को हो?
म भुन्टी नै हो म। कस्तो कुरा गर्नुभएको? म भुन्टी नै हो नि।
अझ झुट बोल्छेस्? भुन्टी भए त यो सब गर्ने हिम्मत कहाँ राख्थे? शङ्का त मलाई पहिले नै लागिरहेको थियो। पख त खुरुक्क भुवनबाट हिँड त सब पर्दाफास गर्छु आज म। त कसले पठाएर आए कि के को लागि आए कि त को हो? हाम्रो सम्पत्ति हडपिन खोज्ने
ओ my God साथीहरू, यहाँनिर भने श्रेयाले भने साथीहरू सुकुमायाको असलियत भने थाहा पाइसकेका छन्। अब भने यता श्रेयाले भने तेरो म पर्दाफास गरिदिन्छु, त को हो भनेर भनेका छन्। पक्कै पनि अब भने सुकुमायालाई असली सुकुमाया भनेर चिन्न लागिसकेका छन् साथीहरू। पक्कै पनि आजको भाग एकदमै विशेष गरी ट्विस्ट बनेको छ साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला र कुन ठाउँदेखि हेर्नुहुँदैछ भिडियो त्यो ठाउँको नाम अवश्य पनि लेखी पठाउन नभुल्नुहोला साथीहरू। हस्त साथीहरू, अब भने भिडियोलाई सुरु गरिहालौँ है त।
त खुरुक्क भने चिन्नस्? अझ होटेल गरिदिएर चाहिँ त यहाँ अर्काको सम्पत्ति खानलाई त नाटक गरेर आएको त को हो भन् त? हेर भुवन, यो भुन्टी नभएर अर्कै केटी रहेछ। मैले अहिले भर्खर फोनमा कुरा गरेर बसेको पत्ता लगाएँ। यो को हो, किन I truth पत्ता लगाएर यसलाई यहाँबाट खुरुक्क निकाल्नुपर्छ। त किन आएको यहाँ? को होस् त भन् त?
त्यही भने त को होस् भन् त, त को होस्, को होस् त भन्, खुर्क भन्, यो भुन्टी जस्तो बनेर आउने त को होस् भन् त, तँलाई
के ढिलो।
त्यही त भनेको, त्यही त दाइ, मलाई त पहिल्यै शङ्का लागिरहेको थियो है, भुन्टी भाउजूले यो लेभलको कार्य गर्नै सक्दिनँ।
कसले पठाएको भन्
को होस् त? को होस् भन्?
भन् भने भन्नुहोस्। जगल्टो पनि फ्याल्याल्याला के जति जस्तो बनाएको छि, जगल्टो सकल
हो my God साथीहरू, सब परिवारलाई थाहा भइसक्यो कि साथीहरू अब भने भुन्टी भुन्टी होइनन् सुकुमाया भनेर। अब भने साथीहरू यता बालकुमारीले पनि को भनिहाल भनेर साथीहरू झपट्दैछन् साथीहरू। पक्कै पनि साथीहरू यहाँनिर भने अब भने ठुलै समस्या आउन लागिसकेको छ, विपत्ति ठुलै आउन लागिसकेको छ सुकुमायालाई भन्ने लागेको छ साथीहरू हामीलाई। र जस्तो सुकै परिस्थिति र समस्या आए पनि समाधान सजिलैसँग गर्न सक्छन् सुकुमायाले पक्कै पनि। साथीहरू तपाईँहरूलाई के लाग्छ त?
आमा आमा एकछिन बाबु,
भन्दै भन्दिनँ। के को एकछिन बाबु, यसकति फ्याल्याल्याला परेका जगल्टा छन् नि, त्यो त रोइ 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 परेर यहाँ छेद चार्नुपर्छ। अनि सत्य कुरो के हो यसको थुतुनोबाट निस्किन्छ।
हो त नि, अर्काको सम्पत्तिमा आँखा लाउन आउने।
चुप लाग्यो तिमीहरू। बोलेर थर्काएर गाली गरेर कुटेर मात्रै समस्याको समाधान हुन्छ? राम्रोसँग फकाएर सोध्यो भनेदेखि त उनले के हो सत्य तथ्य आफै भनिहाल्छन् नि। नानी को हो तिमी?
दाइ, यस्तो ठगले नानी को हौ तिमी भनेर मिठो बोलेर दाइ म यो हो, तपाईँको घरमा यसरी ठग्न आएको भनेर भन्छ जस्तो लाग्छ तपाईँलाई? आमा र भाउजूले जे गर्न खोज्दै हुनुहुन्छ एकदम ठिक गर्दै हुनुहुन्छ। यो ठग होइन दाइ, महाको ठग रहेछ। यसले
पक्कै पनि साथीहरू सुकुमायाको असलियत भने थाहा पाइसकेका छन् सबै परिवारले साथीहरू। र भूपेन्द्र ले हुनु भने पक्कै पनि साथीहरू राम्रोसँग चिन्ने थिए साथीहरू यो कुरा सुनिसकिसकेपछि साथीहरू। र यता भुवनको परिवारमा साथीहरू सबैले भने एउटै कुरा गर्दैछन्, तर भने भुवनले भने साथीहरू सहमति कुरो गर्दैछन्, राम्रै कुरो गरिरहेको अवस्थामा हामीले देख्न सकिन्छ। पक्कै पनि साथीहरू तपाईँहरू पनि भुवनको फ्यान हुनुहुन्छ भनेर पक्कै पनि भिडियोलाई सक्दो लाइक गर्न भने चाहिँ नबिर्सिनु होला है त साथीहरू।
यति सजिलै आफ्नो मुखबाट सबै कुरा ओखल्दिन। आमा र भाउजूले कसरी हुन्छ यसको मुखबाट सत्य त त्यो ओखल्नुहुन्छ, तपाईँहरूमा चाहिँ चुप लागेर बस्नु।
चुप लागेर बस्छ। हामीले हात लगायौँ, कुटपिट गऱ्यौँ भने कानुनको नजरमा हामी दोषी देखिन्छौँ। त्यही भएर कानुनको जिम्मा लगाइदिउँ। यिनी भुन्टी हुन् कि अरू कोही मान्छे हुन् कानुनले नै पत्ता लगाउँछ।
कानुनको कठघरामा यसलाई उभ्याउँदासम्ममा यसले अर्कै रूप धारण गरेर सबैलाई तिरिमिरी झ्याइ पारिसक्छ। के सोचे हो तिमीले भुवन? त्यति सजिलै यसले ओकल
साथीहरू यत्तिका समयसम्म भने अलिकति पनि सुईको थाहा थिएन, तर भने साथीहरू सत्य कुरा एक दिन पत्तो लगेरै छोड्छ, सत्य कुरा एक दिन निक्लेरै छोड्छ भने जस्तै साथीहरू यहाँनिर भने साथीहरू सत्य कुराहरू बाहिरिसकिएको छ साथीहरू। अब भने सुकुमायाले कसरी सम्हाल्छन् त यो कुरालाई पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला है त साथीहरू। एकदमै आजको भाग भने साथीहरू सुकुमायाको करतुत यानि कि सुकुमायाले गरेको कामहरू सबै अब भने यहाँनिर भने देखिएको छ साथीहरू। अब भने पक्कै पनि साथीहरू सुकुमायाको चलखेलहरू सबै कुरो थाहा पाइसकेको अवस्थामा हामीले देख्न सकिन्छ है त।
म यो गर्न आएको भनेर बाबुले भने जस्तै खै भन त, किन आइस?
आबुई, यसै गरी मेरी श्रीमतीज्यूलाई त्यो घरका मान्छेहरूले नराम्रो गरे भने त के हुन्छ होला त है उहाँको हालत? जसको काममा पनि अगाडि सर्नुहुन्छ, कहाँ गएर फस्नुहुने हो अब? बोलौँ भनेदेखि बोली साध्य छैन, बोल्नै दिनुहुन्न, के गर्ने होला त? हे ईश्वर, मेरी श्रीमतीज्यूले जे चाहनु भएको छ त्यो पुरा होस्, मेरी
साथीहरू यता भने ओखले पनि साथीहरू सुकुमायाको लागि भने मनमा नै प्रार्थना गरिदिइरहेको अवस्थामा हामीले देख्न सकिन्छ। सुकुमाया जहाँ जस्तो भए पनि केही नहोस्, उहाँले सोचेको कामहरू पुरा होस् भनेर सोचिरहेका छन् साथीहरू। पक्कै पनि तपाईँहरूलाई के लाग्छ त साथीहरू, अब भने सुकुमायालाई भने समस्या आउला या नआउला त पक्कै पनि साथीहरू प्रतिक्रिया दिनुहोला साथीहरू। र साथीहरू मेरो विचारमा भने साथीहरू सुकुमायालाई समस्या आइसकेको छ, तर त्यो समस्याको समाधान पनि एकदमै राम्रैसँग र सजिलैसँग सुकुमायाले गर्नेछन् साथीहरू। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्दै जानु होला है त।
श्रीमतीज्यूको जित होस्, उहाँलाई कसैले पनि फसाउन नसकोस्।
अँ, एकदमै राम्रो छ, राम्रो छ। धेरै माया गर्नुहुन्छ।
ए हो र? अनि तेरो बुढा त तिमीहरूसँग हैसियतै नमिल्ने, एकदम गरिब दुःख पाएको भन्ने सुनेको थिएँ नि त।
गरिब भएर के भयो त? यति धेरै बुझ्ने हुनुहुन्छ कि मेरो श्रीमान। म त उहाँको जति धेरै तारिफ गरे पनि थाक्दिनँ।
मेरो अगाडि के ठिक्क पार्छिस्? त्यति धेरै माया गर्ने श्रीमान भएकी मान्छे खुब अर्का घरमा काम गरिरहेको भनेको सुनेको छु त।
हो हो, गरिरहेको
साथीहरू तपाईँहरूलाई आजको भाग के कस्तो लाग्यो त? पक्कै पनि साथीहरू आशा छ तपाईँहरूलाई एकदमै मन पर्यो। र यदि पुरा भिडियो हेर्न चाहनुहुन्छ भने साथीहरू युट्युबमा गएर साथीहरू भुन्टी सर्च गरी पुरा भाग हेर्न सक्नुहुन्छ साथीहरू। र यतिसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ साथीहरू। पछिल्लो समयमा भने साथीहरू तपाईँहरूले एकदमै हामीले धेरै माया देखाउँदै दिँदै आउनुभएको छ साथीहरू। र अहिलेको भिडियोलाई पनि त्यस्तै माया देखाउनुहुन्छ भन्ने आशा छ साथीहरू। भिडियोलाई साथीहरू लाइक, कमेन्ट अनि सेयर सक्दो गर्न नबिर्सिनु होला साथीहरू। अहिले भने हामी बिदा हुन चाहन्छौँ साथीहरू। हस्त शुभ दिन है त साथीहरू।
छु। तर घरकै काम गर्नु परे पनि, जे गरे पनि, जति दुःख गरे पनि श्रीमान चाहिँ माया गर्ने छन् भने त्यो दुःख दुःख जस्तै नलाग्दो रहेछ क्या।
ए त्यस्तो है, तँ पनि आजभोलि कुरा बनाएर भन्न निकै बाठी भइसिस्।